आज चाहिँ हामी विज्ञान तथा सूचना प्रणाली केन्द्र अन्तर्गत रहेको ज्ञान केन्द्र, सूचना प्रविधि ज्ञान केन्द्र अथवा यसलाई हामी इन्फर्मेसन एक्सेस सेन्टर पनि भन्दै गर्छौँ। अब हामी यसको भ्रमण गर्छौँ। यो चाहिँ विज्ञान तथा प्रविधि सूचना प्रणाली केन्द्र अन्तर्गतको राष्ट्रिय सूचना ज्ञान केन्द्र हो र यसलाई चाहिँ हामी इन्फर्मेसन एक्सेस सेन्टर पनि भन्ने गर्छौँ। र यो चाहिँ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान अन्तर्गत चाहिँ अहिले हजुरको यो राष्ट्रिय सूचना ज्ञान केन्द्र हो। यो चाहिँ हामीलाई कोरियन सरकारले उपलब्ध गराइदिया र त्यो उहाँहरूले डेभलप गर्दा इन्फ्रास्ट्रक्चर हो। अब हामी भित्रै जान्छौँ। यो चाहिँ हाम्रो इन्फर्मेसन एक्सेस सेन्टर हो। इन्फर्मेसन एक्सेस सेन्टर अन्तर्गतको हजुरको यो चाहिँ भिडियो कन्फरेन्सिङ एरिया हो। विद्यार्थी, फ्याकल्टीहरू अथवा साइन्टिस्टहरू चाहिँ यहाँ बसेर नेसनल र तथा इन्टरनेसनल कन्फरेन्स सेमिनारहरू यहाँ बसेर एटेन्ड गर्छौँ र हामी यहाँ अर्गनाइज चाहिँ यहाँ गर्छौँ। अब हामी यो IT training room छ हाम्रो यहाँ। यसमा यहाँहरूले देखिरहनु भएको छ यो एभ्रिथिङ सबै यहाँ भएको चिज चाहिँ हामीलाई कोरियन सरकारले नै उपलब्ध गराइदिया हो र यसमा हजुरको 12जनासम्म चाहिँ हामी कम्फर्टेबली बसेर यहाँ पढ्न, पढाउन, ट्रेनिङ गर्न सकिन्छ र पावर पोइन्ट प्रोजेक्टरदेखि लिएर साउन्ड सिस्टमदेखि लिएर एभ्रिथिङ यसमा चाहिँ एउटा IT ल्याबमा हुनुपर्ने सबै कुराहरू चाहिँ यहाँ छन्। यो चाहिँ हाम्रो सर्भर रुम हो। एक्चुअली यो सर्भर रुम भए पनि अहिले हामीले सर्भर नै चाहिँ राखिसकेका छैनौँ। त्यो चाहिँ हामीले कोरियन सरकारलाई पनि रिक्वेस्ट गरेका छौँ। जस्तो भनौँ न क्यामेराको रेकर्डिङ सबै यहाँ हुन्छ। हाम्रो यो भित्र भएको वाइफाईदेखि लिएर एभ्रिथिङ कम्प्युटर कनेक्टिभिटी चाहिँ हामीले त्यसको कन्ट्रोलको लागि यहाँ राउटरहरू युज गरेका छौँ र सबै यो चाहिँ कन्ट्रोल बक्स भयो, यो ब्याकअप भयो, सबै चाहिँ योबाट कन्ट्रोल गर्छौँ हामी। डाटा सेन्टरको रूपमा यसलाई डेभलप गर्नलाई हामीले यो इन्फ्रास्ट्रक्चर तयार गरेका हौँ। यो चाहिँ डिसेबल पिपल अथवा दृष्टिविहीनको लागि चाहिँ कोरियन सरकारले उपलब्ध गराएका डिभाइसहरू हुन्। सबै डिभाइसहरूको बारेमा चाहिँ अस्ति हामीले विभिन्न सङ्घ संस्थाबाट 23जना पार्टिसिपेट र एकजना इन्स्ट्रक्टर गरेर 24जना टोटल त्यो चाहिँ एक दिन हामीले एक दिनको प्रोग्राम गरेका थियौँ यहाँ।
दृष्टिविहीनहरूको आँखा भनेकै प्रविधि हो जसको सहायताले उहाँहरूले चाहिँ संसारलाई चियाउने गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यस्तो खालको गोष्ठीले उहाँहरूमा नयाँ नयाँ प्रविधिहरू के आइरहेको रहेछ, कसरी चलाउने, प्रविधि भएर मात्रै पनि हुँदैन, त्यसलाई सही रूपमा प्रयोग गर्ने तरिका पनि जान्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यस्तो किसिमको विषयवस्तुमा छलफल हुँदाखेरि, अन्तर्क्रिया हुँदाखेरि चाहिँ धेरै कुराहरू चाहिँ सिकाइ पनि हुन्छ उहाँहरूलाई पनि। त्यस कारणले गर्दाखेरि यस्तो किसिमको गोष्ठी चाहिँ धेरै नै महत्त्वपूर्ण छ।
अब चाहिँ हामी के भन्छ ब्लाइन्डै भए पनि एक्सेसिबल फिचर्सहरू हाम्रो लागि छ, त्यस्तो डिभाइसहरू आइसकेको छ जसले गर्दा चाहिँ हामीलाई आफ्नो जीवनयापनहरू गर्नको लागि एकदमै सहज हुन्छ भन्ने खालको ज्ञान प्राप्त भएको भएर एकदम ट्रेनिङ फलदायी भयो। यस्तो ट्रेनिङहरू अझ आउँदा दिनहरूमा हुँदै जाओस्।
यो चाहिँ हाम्रो कन्टेन्ट मेकिङ रुम हो र यहाँ चाहिँ विभिन्न खालका कार्यक्रमहरू डेभलप गराइन्छ र यसमा चाहिँ हामी के गर्छौँ भने कन्टेन्टहरू मेकिङ गर्ने, किनभने हाम्रो नासको आफ्नै रेडियो र टिभी प्रोग्रामहरू पनि हामी सञ्चालन गर्छौँ। ब्याचलर लेभलका विद्यार्थीहरू जस्तो अडियो भिजुअल सम्बन्धी पढ्ने त्यस्ता विद्यार्थीहरू चाहिँ यहाँ आएर जस्तो भनौँ न कुनै केही डेभलप गर्न चाहन्छन् भने हामीले त्यो खालको यो ठाउँ चाहिँ उपलब्ध, रिसोर्स चाहिँ उपलब्ध गराइदिने गरेका छौँ। यो चाहिँ हाम्रो सेमिनार रुम हो। यहाँ चाहिँ हामी बाहिरका व्यक्तिहरू अथवा नासकै आन्तरिक मिटिङहरू र विभिन्न यो प्रोजेक्ट सम्बन्धी अथवा फ्याकल्टिजहरूको मिटिङ अथवा इन्टरभ्यूहरू पनि यहाँ रिक्रुट गर्ने इन्टरभ्यूहरू पनि हामी यो रुममा गर्छौँ। हाम्रो यो चाहिँ यसलाई चाहिँ हामी आइसिटी कम्प्लेक्स रुम भन्छौँ। अब यसमा चाहिँ हाम्रो के छ भने 24जना विद्यार्थी, टिचर्स, अघि मैले भने फ्याकल्टिज, अरू अन्य सर्वसाधारणलाई राखेर हामी यहाँ विभिन्न टाइपको IT भनौँ अथवा कम्प्युटरका क्लासहरू गर्ने गर्छौँ र गर्दै आएका छौँ। यो हल चाहिँ लगभग धेरै जस्तो जहिले नै अलि बिजी नै हुन्छ यो हल। यहाँ चाहिँ अब विद्यार्थीहरू पनि आएर इन्टर्न गरिरहेका हुन्छन्।